खास गरी यतिखेरको अवस्थामा परराष्ट्र मन्त्रालय र खास गरी नेपाल सरकारको चाहिँ उच्च प्राथमिकतामा के छ भन्दाखेरि मध्यपूर्वमा रहेका नेपालीहरू नागरिकहरूको सुरक्षा चाहिँ उच्च प्राथमिकतामा रहेको छ र यस प्रयोजनका लागि हामीले विभिन्न प्रक्रियाहरूको थालनी गरेका छौँ। त्यसलाई म पछि जोड्ने नै छु। र अहिले चाहिँ मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सरकारले हालसम्म के पहल गरेको छ भन्ने सिलसिलामा चाहिँ मैले भनिहालेँ, निवेदन गरि नै सकेँ कि पहिलो त नेपाल सरकारले प्रेस स्टेटमेन्ट जारी गरेको छ, ट्राभल एडभाइजरीहरू जारी गरेको छ र सँगसँगै हिजोकै मितिमा परराष्ट्र मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूका खास गरी राजदूत साहबहरू र नियोग प्रमुखहरूसँग जोडिने गरी हामीले एउटा वाट्सएप ग्रुप गठन बनाएका छौँ, जहाँ चाहिँ उहाँहरूले तत्काल भइरहेको जुन घटनाहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ त्यहाँ राख्ने गर्नुहुन्छ अथवा स्टेटमेन्टहरू आयो भने त्यहाँ राखिदिने गर्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नु भएको छ। र नेपालीहरूले कुनै समस्याहरू भोग्नु पऱ्यो भने त्यो समस्याको बारेमा पनि उहाँहरूले त्यसैमा अपडेटहरू राख्ने गर्नुभएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि हामीले कन्सुलर सेवा विभागलाई अनुरोध गरिसकेका छौँ कि अब यो आकस्मिक घटना भयो, अब यसपछि नेपाली नागरिकहरूको उद्धार गर्नुपर्ने हुनसक्छ, इभ्याकुएसन गर्नुपर्ने हुनसक्छ, त्यस प्रयोजनका लागि पनि र उहाँहरूको अवस्थाको जानकारी दिने प्रयोजनका लागि पनि एउटा चाहिँ रजिस्ट्रेसन प्लेटफर्म डेभलप गर्ने उहाँहरूले काम थालनी गरिसक्नु भएको छ। कन्सुलर सेवा विभागले सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ, जसले गर्दा नेपाली नागरिकहरूलाई त्यसमा चाहिँ आफ्नो डाटाहरू इन्सर्ट गरेर रजिस्ट्रेसन गर्न सजिलो हुनेछ। र सँगसँगै कन्सुलर सेवा विभागले एउटा एप पनि डेभलप गरेको छ र त्यो पनि भोलि पर्सिसम्मै त्यो चाहिँ आफ्नो वेबसाइटमा पनि उपलब्ध हुनेछ र सम्बन्धित नेपाली नियोगहरूको वेबसाइटमा पनि उपलब्ध हुनेछ। त्यसका साथै चाहिँ कस्तो छ भन्दाखेरि आज बिहान श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायको उपस्थितिमा मल्टी स्टेक होल्डर एउटा चाहिँ एसेसमेन्ट बैठक बसेको थियो र त्यसबाट पनि विभिन्न निकायहरूले आफ्नो निकायको भूमिका अनुसार त्यो क्रियाकलापमा अगाडि बढ्ने भन्ने निर्देशन भएअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा सरकारवाला निकायका चाहिँ प्रतिनिधि रहने गरी एउटा चाहिँ multi stakeholder emergency rescue team गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी यो इभ्याकुएसनको सन्दर्भमा चाहिँ के छ भनेदेखि कन्सुलर एक्सेस पनि हुनुपर्छ भन्ने हिसाबले कन्सुलर सेवा विभागले 24 our consular एउटा चाहिँ रेस्पोन्स चाहिँ हटलाइनको व्यवस्था गर्ने भन्ने पनि भएको छ। हामीले कन्सुलर सेवा विभागसँग कुरा गरेका छौँ। त्यसै गरी यो युद्धको कस्तो अवस्था रहन्छ, यो द्वन्द्वको अवस्था कस्तो रहन्छ, यसलाई चाहिँ अलि लामो समयसम्म लम्बिएर जाने अवस्थामा चाहिँ छिमेकी मुलुकहरूले लिने कदम र सम्बन्धित मुलुकहरूका सरकारहरूले देखाउने तत्परताको समेत अवस्थालाई हेरेर हामीले आफ्नो इभ्याकुएसनको रणनीति लिनुपर्ने हुनसक्छ भन्ने मन्त्रालयको बुझाइ छ। अब यो task force emergency rescue team भनौँ न, यो चाहिँ रेस्पोन्स टिम चाहिँ गठन हुने क्रममा छ। अब यसको चाहिँ अब जिम्मेवारी के होला भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि अब यो त मेरो विचारमा चाहिँ र मन्त्रालयको पनि सम्भवतः यही विचार हुनुपर्छ जस्तो लाग्छ। एउटा यो स्थायी संरचनै हुनुपर्छ, किनभने यो हाम्रो त्यत्रो स्टेक भएको क्षेत्र हो, यति धेरै ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि समय यो पर्न सक्छ। अस्ति हामीले जुनमा पनि यो फेस गऱ्यौँ, फेरि अहिले यो फेस गर्नु परिरहेको अवस्था छ भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ पर्मानेन्ट स्ट्रक्चरको रूपमै नेपाल सरकारले निर्णय गरेर पूर्ण अधिकारसहितको अधिकार सम्पन्न चाहिँ एउटा संरचना बनाउनुपर्छ भन्ने लाग्छ। अब जस्तो मैले यहाँ किन जोड्न खोजेको भन्दाखेरि तत्काल चाहिँ इभ्याकुएसन गर्नु परेको अवस्थामा पनि जस्तो प्लेनको लागि चाहिँ रिक्वेस्ट गर्न सक्ने, बजेटको लागि व्यवस्था गर्न सक्ने लगायत अरू विभिन्न प्राविधिक कुराहरूलाई सम्बोधन गरेर तत्काल निर्णय गर्न सक्ने त्यो खालको चाहिँ संरचना भयो भने अनि मात्रै रेस्क्यु रिप्याट्रिएसनको कामलाई सहज हुन्छ। त्यसैले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ।